अत्यन्तै छोटो समयमा यो परिवर्तन भएको छ। 4 घन्टाको समय, 3-4 घन्टाको समयमा सबै कुरा बिल्ड भएको छ।
तपाईँ यो भन्दै हुनुहुन्छ कि मात्र 4 घन्टामा रेजिम चेन्ज भयो।
यस्तो अनयुजुअल, अनौठो घटना हो।
4 घन्टामा जेनजीले रेजिम जुन चेन्ज गरे नि, त्यो अर्ग्यानिक थियो कि डिजाइन थियो?
अब it's very difficult to say.
केही विश्लेषकहरूले विश्लेषण गर्नुहुन्छ कि बङ्गलादेशमा वेस्टर्नहरूले त्यो अपरेसन चलाए, श्रीलङ्कामा वेस्टर्नहरूले त्यो अपरेसन चलाए, नेपालमा चाहिँ के हो?
यो जुन चाहिँ नेपालमा रेजिम चेन्ज भयो, यो चाहिँ वर्ल्डमा जुन अहिले सुपर पावरको कन्टेक्स्टमा चाइना र अमेरिकाको कन्टेक्स्टको नतिजा हो भनेको छ। हामीसँग सोभरेन मुलुक छ, सोभरेन मुलुक छ।
उहाँ हुनुहुन्छ भू राजनीतिक र सुरक्षा रणनीतिका अध्येता, नेपाल प्रहरीका पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक देवेन्द्र सुवेदी। उहाँसँग जेनजी आन्दोलनको बहुआयामिक पक्षमा रहेर विश्लेषण गर्दैछौँ। सर नमस्कार।
नमस्ते।
जेनजी प्रोटेस्टपछि जुन चेन्ज भएको छ नि, यो रेजिम चेन्ज अथवा गभर्मेन्ट अर्थात् सरकार मात्रै?
मलाई सोध्नुहुन्छ भने म यसलाई रेजिम चेन्जको क्याटेगोरीमा राख्न चाहन्छु। सरकार परिवर्तनको एउटा स्वाभाविक प्रक्रियाहरू हुन्छ। स्वाभाविक प्रक्रिया भन्नाले त्यसको जुन विधि विधान हुन्छ अथवा जुन प्रोसेस हुन्छ, प्रक्रिया भनौँ अथवा संवैधानिक व्यवस्थाहरू वा चुनावबाट हुनसक्छ अथवा तपाईँको गभर्मेन्ट बनाउने प्रक्रियाभित्रको स्वाभाविक जुन विधि छ त्यसलाई चाहिँ हामी गभर्मेन्ट चेन्ज भन्छौँ प्रायः जसो। त होइन, तर
तर संविधान यही नै छ। यही संविधानको बेसमा जगमा सुशीला कार्की सरकार गठन भएको छ र त्यही संविधान बमोजिम निर्वाचन फागुन 21 गतेलाई घोषणा गरिएको छ भने हामी यसलाई रेजिम चेन्ज भन्न सक्छौँ?
अलिकति एउटा डिस्काउन्ट दिन सकिन्छ, तर यसमा पर्याप्त रेजिम चेन्जको एलिमेन्टहरू छ। यसलाई नर्मल सरकार परिवर्तनको दृष्टिकोणले हेऱ्यो भने हेर्न सकिँदैन। केही तपाईँले भने जस्तै केही पार्ट छ, तर यसलाई मलाई जहाँसम्म लाग्छ मेरो आफ्नो सोफार स्टडी वा एक्सपिरियन्स अथवा जे भन्नुहोस्, मैले चाहिँ यसलाई क्याटेगोरिज रेजिम चेन्जकैमै क्याटेगोराइज गर्न चाहिँ उपयुक्त ठान्छु।
सर, रेजिम चेन्ज हुनुको लागि त कुनै फोर्स चाहिन्छ होला नि, होइन? चाहे त्यो कुनै विचारद्वारा गाइडेड अथवा कुनै लिडरसिपले नेतृत्व गरेको हुनुपर्छ होला नि त, के हो?
अब यसको ठ्याक्कै डेफिनेसन्सहरू छैन। जस्तो तपाईँले अहिले हेर्नुभयो भने नेपालमा जुन यो रिसेन्ट जुन चाहिँ चेन्ज भएको छ, अब म यसलाई रेजिम चेन्ज नै भन्दै गरौँला, ठिकै छ, यसलाई सरकार परिवर्तन मात्रै पनि मान्न सकिन्छ यसमा त कुनै, तर मैले भन्न खोजेको रेजिम चेन्जको एलिमेन्टहरू बढी छ र त्यसले गर्दा जे देखियो सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने तपाईँको अत्यन्तै छोटो समयमा यो परिवर्तन भएको छ। तपाईँले वर्ल्डको थ्रु आउट हिस्ट्री हेऱ्यो भने पनि सडकमा उठेको अथवा जुन प्रकारको म त यसलाई पोग्रोम भन्छु, तबाही, जुन तबाही तपाईँले एक दिनको बिचमा देख्नुभयो, अझ त्योभन्दा पनि म त यसलाई 3-4 घन्टाको बिचमा भन्ने हेर्छु मेरो आफ्नो अब्जर्भेसनमा।
प्रधानमन्त्री सुशीला कार्कीले 27 घन्टा भन्नुभएको छ।
उहाँको आफ्नो हिसाब होला, तर तपाईँले दुईवटा फेजमा राख्नुपर्ने हुन्छ यसलाई। पहिलो दिनको घटना जसलाई तपाईँले 23 गते अथवा 8 सेप्टेम्बर र भोलिपल्टको घटना, जुन चाहिँ प्रकारको ऊ सुरु भएको छ, त्यो करिब करिब 10-11 बजीदेखि तबाहीको प्रोसेसहरू सुरु भएको छ। त्यो भनेको तपाईँको एट्याकहरू गर्ने, जुन जुन लक्षित ठाउँहरूमा चाहिँ तपाईँको आगजनी गर्ने, लुटपाट गर्ने, र त्यो मलाई लाग्छ 3 या अराउन्ड त्यही समयमा प्राइम मिनिस्टरको रेजिग्नेसन आएको छ। त तपाईँले त्यो चिजलाई बिचमा हेर्नुभयो भने त्यो 4 घन्टाको समय, 3-4 घन्टाको समयमा सबै कुरा बिल्ड भएको छ।
तपाईँ यो भन्दै हुनुहुन्छ कि मात्र 4 घन्टामा रेजिम चेन्ज भयो।
यस्तो त्यसपछिको प्रोसेस त तपाईँको पोस्ट सिचुएसन भयो, पोस्ट, तर जुन त्यो 4 घन्टा छ, यदि तपाईँले त्यसलाई एउटा फ्रेम गभर्मेन्टको जुन एक्जिस्टिङ गभर्मेन्टको फ्रेममा हेर्नुभयो भने त त्यही नै हो।
अब त्यसले गर्दा त्यो 3-4 घन्टाको समयभित्र यति स्विफ्टली रेजिम चेन्जहरूको अथवा भनौँ न एकछिनले मानौँ गभर्मेन्ट चेन्जकै कुराहरू दुनियाँमा कतै पनि हुँदैन, भएको छैन।
अहिलेसम्म भएको छैन।
इभन मिलिट्री हार्ड कु भएको देशहरूमा पनि तपाईँको कम्तीमा 72 घन्टा 4 दिन 5 दिनसम्म त्यो कम्प्लिट कन्ट्रोलमा आउनलाई लाग्छ। त यो एकदमै हामी जस्तो अब्जर्भ गरिराखेको मान्छेहरूको लागि पनि यो अनयुजुअल अनौठो घटना हो। त यो सेरोफेरोमा अर्को कुरो के छ भने हामीले अहिले जुन यङहरूलाई लक्षित गरेर जुन भनिरहेछौँ, असाध्यै हामीले बुझ्नुपर्ने कुरा के छ भने 1996मा 97-96मा राणा शासनको टाइममा 4जना जसले चाहिँ उसको त्यो राणाशाहीको खिलाफमा आवाज उठाएको थिए अथवा जनतालाई अवेर गराउन खोजेका थिए, उनीहरूलाई झुन्डाइयो, गोली हानियो। त्योमध्ये गङ्गालाल श्रेष्ठ सहित उहाँको उमेर कति थियो थाहा छ? He was mere 16 years. त्यसपछि तपाईँले हेर्दै जानुभयो भने अब केही उदाहरण मात्रै दिउँ म। तपाईँको 7 सालको क्रान्तिमा त्यति बेलाको डेमोक्रेटिक मुभमेन्टमा जुन चाहिँ उनीहरूले लिबरेसन आर्मी खडा गरेका थियो, त्यसको थिरबम मल्ल भन्ने जुन चाहिँ क्याप्टेन थिए, उनको 21 वर्षको उमेर थियो। अब त्यसपछि तपाईँ हेर्दै जानुहुन्छ भने अब 36को घटनामा आउँ, अथवा तपाईँले त्योभन्दा बिचमा पञ्चायतको समयमा राजालाई बम हानेपछि भएको जुन चाहिँ मृत्युदण्डको घटनाहरूमा चाहिँ त्यो पनि यङ एजको निकै कलिलो उमेरकै केटा शहीदहरू छन्। अब 36को घटनामा तपाईँलाई कति याद छ, पाकिस्तानमा जियाउल हकले टेकओभर गरेपछि त्यति बेला इलेक्टेड प्रेसिडेन्ट बेन्जिर भुट्टोको बाउ जुल्फिकार अली भुट्टोलाई जब फाँसी दियो, त्यसको रियाक्सन नेपालमा स्टुडेन्टहरूले गरे। त्यो सबै जेनेरेसन तपाईँको यही एज समूहको मान्छेहरू थियो। वेयरएज त्यसलाई आइडियोलोजिकल लिड गर्ने वा चेन्जेसलाई एउटा डिरेक्सन लानेहरू सिनियर मोस्ट लिडरहरू थिए, उनीहरूको एउटा गाइडेन्सहरू थियो, जुन चाहिँ पछि तपाईँको राजा वीरेन्द्रले इन्स्ट्यान्टली जनमत सङ्ग्रहमा कन्भर्ट गरेपछि त्यसलाई त्यो एउटा स्टेजमा गएर रोकियो। अब यस्तै 46मा पनि हेर्नुहोस्, आज हामीले प्रायःजसो जो देखिराखेको, अब जो कति त फेज आउट भइसक्यो होला, जो सत्तामा पावरमा रेगुलर रूपमा बसे ती सबै यो सबै कम उमेर समूहको मान्छे नै हो। वेयरएज त्यो पनि के थियो भने लेड बाई मच्योर्ड मान्छेहरू अथवा त्यसमा उनीहरूको डिरेक्सनहरूमा चल्थ्यो। अब तपाईँले 62 त्यसपछि आउनुहोस् माओवादीको आन्दोलनमा पनि, अथवा त्यो बिचमा 48को बहुदल 46को ऊ आइसकेपछि परिवर्तन आइसकेपछि 47मा त्यति बेला पनि केही घटनाहरू भएको छ। त्यसमा पनि मोस्टली तपाईँको जो मान्छेहरू त्यसमा इन्भल्भ थिए त्यो भनेको यही उमेरसम्मको मान्छेहरू हो विकास। र पछि माओवादीले जति बन्दुक बोकाएर लिएर गयो यङ मान्छेहरू नै थियो, त्यो धेरै उमेरको मान्छेहरू थिएन। त्यो यो उमेरसम्म तपाईँको 16, 17, 18, 19, 20, 21, 22 त्यो नै उमेरसम्म हो। र 62 63मा पनि जुन प्रकारको आन्दोलन भयो त्यसमा पनि यो उमेरसम्मको मान्छेहरू नै
सहभागिता थियो।
ताकतको रूपमा त्यो सबभन्दा तपाईँको काइनेटिक एनर्जी भन्छ नि, जसले चाहिँ मोमेन्टम प्रड्युस गर्छ, त्यो थियो। र तपाईँले पछिल्लो मधेस आन्दोलनमा हेर्नुभयो भने पनि जुन मोमेन्टम दिने थियो, मोमेन्टम दिने भन्नाले मोर तपाईँको भायोलेन्ट एक्टिभिटीहरू गर्ने, मिलिटेन्सी जानेहरू यही उमेरसम्मको मान्छेहरू छ। त मैले भन्नु खोजेको के भने अरू देशहरूमा पनि यही नै हो, चेन्जको एजेन्ट, परिवर्तनको वाहक वा परिवर्तनलाई क्यारी गर्ने त्यो इनर्जी चाहिँ जहिले पनि अहिले हामीले यो जेड जेनेरेसन भनेर टर्म गरिरहेछौँ, त्यही उमेरसम्मको मान्छेहरू हो मात्रै।
मात्र 4 घन्टामा
यसलाई पछि त्यो कम्प्युटर जेनेरेसनमा यो 15-15 वर्षको उमेरको राखेको हुनाले हो। त्यसले गर्दा यो एउटा फ्याक्ट हाम्रो सामु छ। यो म के देख्छु भने यो बेग्लै समूह पनि भन्नाले कुनै त्यस्तो होइन, तपाईँ पनि जेनजी हुँदै आएको, म पनि जेनजी हुँदै आएको। जेनजी भन्नाले मतलब त्यही उमेर समूहबाट हामी पास हुँदै आउँछौँ, हरेकको ग्रोथको उनै त्यही हो। र संसारभरि नै तपाईँको त्यो एजको लागि जुन चाहिँ परिवर्तनको चाहना वा नयाँ होपको निर्माण वा फ्युचरको तपाईँको उनीहरूको प्रोजेक्सन र हिस्टोरिकल्ली नै तपाईँको चेन्जेसहरूमा उनीहरूको रोल, मैले भने नि ताकत, उनीहरूको त्यो बल, उनीहरूको त्यो जोस।
4 घन्टामा जेनजीले रेजिम जुन चेन्ज गरे नि, त्यो अर्ग्यानिक थियो कि डिजाइन थियो?
अब it's very difficult to say, धेरै गाह्रो प्रश्न हो यो। र अहिले मलाई लाग्छ सबैको मनमा, सबैको जहाँ जहाँ आफ्नो आफ्नो ओपिनियन वा एक्सपिरियन्सहरू वा नलेजहरू वा इन्फर्मेसनहरू जहाँ चाहिँ डिभाइज, जहाँ चाहिँ हामी प्रकट गरिरहेछौँ मान्छेहरू, विज्ञहरू, विद्वानहरू अथवा बाहिरको पनि, तपाईँको बाहिरको अहिलेको यो घटना त एकदमै अनयुजुअल घटना हो। त यो अनयुजुअल घटना इन the sense परिवर्तन जसरी भयो, जुन ऱ्यापिडिटीमा भयो, जुन तपाईँको स्विफ्ट भन्छ नि त्योमा भयो, त्यो आश्चर्यजनक छ। त्यसले गर्दा यसको बारेमा भन्नको लागि अहिले नै यसो भन्नु चाहिँ गलत हुन्छ, अथवा मैले बारम्बार भन्ने गर्छु यस्तो विषयहरू चाहिँ प्रिम्याच्योर हुन्छ। तर इन्डिकेसन्सहरूले देखाउँछ अहिलेको वर्ल्ड त अर्ग्यानिक छैन। तपाईँले जुन इन्टरनेटको जेनेरेसनमा हामी प्रवेश गऱ्यौँ, अब एक्चुअली ग्लोबल भिलेजमा हामी छौँ। यो मिडियम हो, तर मिडियम कस्तो भएको छ, कति पावरफुल भएको छ भने यो चाहिँ अश्वमेध घोडा पहिले चाहिँ दौडिन्थ्यो नि त्यो, जब महाभारत रामायण कालमा तपाईँले राम राज्य भइसकेपछि युधिष्ठिर भएपछि अश्वमेध युद्ध गरेपछि एउटा घोडा त्यो जहाँ जहाँ टेक्थ्यो त्यहाँको या त उसले सरेन्डर गर्थ्यो, त्यसरी अश्वमेध घोडा जस्तो तपाईँको दौडिरहेको देखिन्छ। तपाईँले यो यही रिजनमा मात्रै हेरौँ न, यही रिजनमा पनि तपाईँले 2000 कति 2000 भर्खरै भएको श्रीलङ्का बङ्गलादेशमा भयो, श्रीलङ्कामा भयो र अहिले नेपालमा भयो।
भर्खर एक वर्ष अगाडि बङ्गलादेशमा भयो, त्योभन्दा अगाडि श्रीलङ्कामा भयो, हो, नेपालमा भयो।
यसको पछाडि त्यो सोसल मिडिया भन्नुहोस् अथवा इन्टरनेट वर्ल्ड भन्नुहोस् अथवा साइबर वर्ल्ड भन्नुहोस्, यसको भूमिकालाई यदि हामीले अन्डर एस्टिमेट गऱ्यौँ भने मलाई लाग्छ अब त्यो चिज जुन मिडियम छ जसले ऱ्यापिडली तपाईँको भने नि मैले अश्वमेध घोडा जस्तो दौडिन सक्छ र जहाँ गयो त्यही तबाही मचाइदिन्छ, त त्यो चिज त्यो मिडियम जुन छ त्यो मिडियमको रोल त अहिले यहाँ मात्रै सीमित छैन। र त्यसले के गर्छ भने कुनै पनि चिजलाई अर्ग्यानिक बन्न दिँदैन। एउटा अल अफ सडन हो कि होइन भन्ने कुरालाई हेर्नको लागि मैले भने जसरी एस्केलेट अहिलेसम्म हामीले तपाईँको कुनै इन्सर्जेन्सी अथवा यसलाई सङ्गठित असङ्गठित, सङ्गठित तर असङ्गठित विद्रोह भन्न पनि सकिन्छ। अघि मैले भने नि तपाईँको जस्तो पहिले के हुन्थ्यो भने कुनै न कुनै आइडियोलोजिकल लिडरसिपहरू फिजिकल्ली रहन्थ्यो, त्यो लिडरहरूले गाइड गर्थ्यो, त्यसको डिरेक्सनलाई निर्धारित गरे हुन्थ्यो, आन्दोलन सुरुवात हुन्थ्यो, त्यसपछिको प्रोसेसहरूले कुनै रिजल्टहरू एचिभ हुँदै गएको देखिन्थ्यो। यसमा त त्यो प्रोसेसहरू तपाईँले केही पनि देख्नु भएन। प्रक्रियाहरू जुन एस्केलेट हुनलाई टाइम लाग्नेछ, एउटै घटनापछि तपाईँको एकैचोटि त्यो विस्फोट भयो, कतै न कतै त्यो रिजर्भवायरमा तपाईँको टिएनटी वा तपाईँको भन्नुहोस् त बारुद त अलरेडी मौजुद थियो, कुनै पनि मान्छे त्यत्तिकै त निस्किँदैन। त यसको पछाडि एउटा लामो कारणहरू, लामो अवस्थाहरू छ। तर हामीले नोटिस गर्नुपर्ने कुरा के छ भने विकासजी, जस्तो 2072मा त हामीले नयाँ कन्स्टिट्युसन बनाएको हो नि त,
हो।
त्यो कन्स्टिट्युसनले एउटा डिरेक्सन लिएर जान्छ भन्ने नै थियो नि।
10 वर्षमा मैले त पहिले ट्विट नै गरेको थिएँ तपाईँको, हरेक 10 वर्षमा कन्स्टिट्युसनको स्टेकमा हुन्छ भनेर मैले 3-4 वर्ष अगाडि ट्विट गरेको कुरा। मैले मात्रै होइन, नेपालमा त्यस्तो ट्रेन्डहरू छ।
त्यो ट्रेन्ड देखिएको छ। यो पटकको प्रोटेस्टमा
तर त्यसको लागि तपाईँको जस्तो यो कन्स्टिट्युसन बनिसकेपछि पावरको डिस्ट्रिब्युसन होस् अथवा तपाईँको अन्य चिजको रिसोर्सको डिस्ट्रिब्युसन होस्, त्यो त थियो नि त। लेसर मोर यसलाई प्र्याक्टिस त धेरै गरिसकेका थिएनौँ हामीले। ठिक छ, त्यहाँ केही पावरको ब्यालेन्स गर्ने कुराहरू, एउटा नेसनभित्रका सर्टेन पावरहरूको आउट गरेको कुरा वा त्यसको पोजिसनहरूको डिबेट थियो। तर अब किन त्यसले फङ्सन गरेन त, किन काम गरेन त भनेपछि त त्यसको पछाडि मैले भने इन्टरनेट वा साइबर वर्ल्ड त एउटा माध्यम मात्रै हो। त यो जुन प्रकारले एक्सप्लोड भयो, विस्फोटन भयो, र त्यो विस्फोटन पनि तपाईँको एउटा एस्कालेट नहुँदै, एस्कालेट भएको नदेखिँदै भइसक्यो। त्यो त यसलाई त एक्सप्लोजन मान्नुहोस् तपाईँको। त त्यो एक्सप्लोजन हुनको लागि चाहिने एलिमेन्टहरू त कतै न कतै मौजुद हुन्छ। त्यसलाई हामीले देख्न नसकौँला वा त्यसको एनालिसिस गर्न नसकेला वा नगरौँला। अकस्मात विश्व जस्तो तपाईँको उसमा पनि त करप्सनको अगेन्स्टमा हो नि त, श्रीलङ्कामा पनि, बङ्गलादेशमा पनि त्यो, अथवा तपाईँले भर्खरै भएको इन्डोनेसिया जसले चाहिँ तपाईँको ऊ गरेको अरे मलाई लाग्छ सेटल भएको छ अहिलेलाई। त त्यो दृष्टिकोणले तपाईँको बङ्गलादेशमा त्यही चिज करिब 100 दिन लागेको छ, 60-70 दिन जतिको टाइममा चाहिँ त्यो एउटा कन्क्लुजनमा त्यो भनेको त्यहाँको इलेक्टेड प्राइम मिनिस्टर चाहिँ फ्ली गरेको छ होइन। त्यो समयसम्म त कन्टेन्ट भएको छ नि।
अब आरोप लाग्छ अथवा केही विश्लेषकहरूले विश्लेषण गर्नुहुन्छ कि बङ्गलादेशमा वेस्टर्नहरूले त्यो अपरेसन चलाए, श्रीलङ्कामा वेस्टर्नहरूले त्यो अपरेसन चलाए, नेपालमा चाहिँ के हो?
अब बाई एभिडेन्स त म कसरी भन्न सक्छु र, तर तपाईँले यो सिलसिलामा होम ग्राउन्ड सिचुएसन हेर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले रिजनल कन्टेक्स्टहरू के छ, पावरको सिफ्टहरू कसरी भइरहेछ वा रिजन कसरी चलिरहेछ भन्ने एउटा, र त्योभन्दा अन टप अफ that तपाईँको वर्ल्डको अर्डर जुन छ, वर्ल्डको अर्डर भन्नुहोस् वा डिसअर्डर भन्नुहोस्, त्यो पनि एकदमै चेन्जिङ उसमा छ, अवस्थामा छ। हामीले जुन कोल्ड वार पछिको जुन सिचुएसन हो, सोभियत सङ्घको पतन पछिको सिचुएसन र विभिन्न नयाँ कन्ट्रीहरूको क्रिएसनको जुन पछि त एउटा जुन पिरियड थियो त्यो अवस्थामा त छैन। म तपाईँलाई सिम्पल इक्जाम्पल दिन्छु। को के भन्दा पनि एउटा रजनीशले बारम्बार भन्ने गर्छन् नि, तपाईँको सूर्यसँग मेरो कनेक्सन त केही छैन नि, तर सूर्य 4 दिन लाएन भने त मेरो हालत के हुन्छ? सो होल अहिले हामी भनिरहेको छौँ होल युनिभर्ससँग हामी कनेक्टेड छौँ। जुन कुरो धेरै पहिले तपाईँको वैदिक साइन्सहरूमा मेन्सन गरेको कुराहरू आज साइन्सले त्यही कुराहरू, उसको वेस्टर्न साइन्सले पनि त्यही कुराहरू भनिरहेछ भनेपछि त कनेक्सन कनेक्टेड छैन भन्ने कुरा त भन्न सकिँदैन। तर त्यसको भूमिका कति हो, डिरेक्ट भूमिका कति हो, इन्डिरेक्ट भूमिका कति हो, त त्यो मोडल फिट इन भएको हो कि अथवा टेक्नोलोजीले त्यो चिजलाई ग्रास्प गर्न बढी सकेको हो कि? तपाईँले हेर्दा कस्तो छ भने यो सिचुएसन तपाईँको भन्न त सिभिलाइजेसनको क्लास पनि भन्न सकिन्छ यसलाई, किनभने तपाईँको अहिले हामीले जुन मेन्सन गरे जस्तो जुन पुस्ताले यो चेन्जेसलाई गर्न चाह्यो भनौँ न, अब त्यसको पछाडि फेरि त्यो तबाही किन भयो भन्ने प्रश्न त आफ्नो ठाउँमा छँदैछ। तपाईँको जुन पोग्रोम भएको छ नि त, तबाही त भएको छ, ठुलो डिभास्टेसनमा गएको छ।
के देखियो भने संसद भवन, त्यसपछि सिंहदरबार, शीतल निवास, किन त्यसलाई ध्वस्त बनाउनुको लागि त्यो संरचनाहरू छनौट गरियो होला?
त्यो तबाहीको फ्याक्टरहरूमा फेरि को थियो त्यो बेग्लै हो, यसलाई हो। यो चिज असाध्यै असाध्यै हामीले गम्भीर भएर हेर्नुपर्ने विषय छ। यो तपाईँ हामीले नागरिक तहबाट हेर्ने विषय हो या अर्को लेभल अरू लेयरबाट हेर्ने विषय हो। संसद भवन रिपिटेडली टार्गेट भएको देख्नुभयो, किनभने तपाईँले तिनकुनेको घटनामा पनि संसदमै जाने जुन चाहिँ पछि सप्रेस भयो, गभर्मेन्ट फोर्सेसहरूले सप्रेस गर्यो, त्यसमा पनि त त्यही थियो नि त ट्रेन्ड, होइन? यसमा पनि त्यही देखियो।
संसद भवन चाहिँ टार्गेटमा हो, बिल्कुलै हो। अब यसको इन्डिकेसन के हो भन्ने चाहिँ धेरै नै भन्न गाह्रो छ। हामीले त कुनै अहिलेको घटनालाई हेर्ने, पास्टको एक्सपिरियन्समा हेर्ने हो नि त। अब फ्युचर त we cannot see, होइन? फ्युचरमा के घटना हुन्छ भने त यो पनि कसैले अनुमान त थिएन। एउटा स्वाभाविक होला, कसैले कतै बसेर यो कुराको थाहा, पिस अफ the information पाएको हुनसक्छ, अथवा जो त्यो यो कुराहरू एसेसमेन्ट गरेर बसिरहेछन्, अथवा यसलाई त्यो इन्टेलिजेन्स एजेन्सीहरू अथवा मोर बिगर उहरूले यो चिजलाई आकलन गरे हुनसक्छ, अथवा इन्फर्मेसनहरूलाई कतै अब पिस अफ the इन्फर्मेसनहरू लिएको हुनसक्छ। तर आम रूपमा त यो विस्फोटको बारेमा त हामीलाई थाहा थिएन। एउटा एङ्स थियो पिपुलमा भने भोलिको घटना त हामी we can not, एउटा प्रेडिक्सनसम्म हो। आजको यो जुन चाहिँ डेभलपमेन्ट छ यसले यहाँ लिएर जान्छ। यसको मेजरिङ त फेरि बरु भूकम्प कहिले आउँछ भनेर भन्न सकेला। अब यसको त भेरी डिफिकल्ट तपाईँको सोसल चेन्जहरू त मैले भन्न खोजेको त्यो 56 दिन थियो। त्यसपछिको तपाईँको 48मा त्यति बेलाको गभर्मेन्ट बनाइसकेपछि पनि अपोनेन्ट पार्टीबाट कन्टिन्यू जस्तै घटनाहरू हुन्थ्यो। तपाईँलाई म याद दिलाइदिउँ, एउटा लामो समयकोमा धेरै मान्छेहरू पनि त्यति बेला उसबाट कन्ट्रोल गर्ने सिलसिलामा मारिएको थियो। अब त्यसपछि तपाईँ आउनुहुन्छ उसको फेजमा, यो जुन चाहिँ इन्सर्जेन्सीको फेज आयो, हामीले आर्म कन्फ्लिक्टको फेज गऱ्यौँ, त्यो पनि तपाईँको 10 वर्ष बिल्टअप हुन लाग्यो नि त।
हो
आखिर उनीहरूको चाहना पनि त ओभरनाइट गरौँ भन्ने थियो होला, त्यति लामो त, तर बिल्टअप हुनलाई कति लाग्यो भने तपाईँको 10 वर्ष।
हो।
अब त्यसपछिको हेर्नुहुन्छ भने तब राजाले, किङ ज्ञानेन्द्रले टेक ओभर गरिसकेपछि होल इन्टरनेसनल कम्युनिटी अगेन्स्टमा थियो। भित्रको जति पनि पोलिटिकल फोर्सेसहरू राजाको टेक ओभरको अगेन्स्टमा थियो र इभन तपाईँको जङ्गलमा भएको फोर्स पनि पोलिटिकल लेजिटिमेट पार्टीहरूसँग मिलेर उनीहरूको ऊ थियो कोलिसनमा, उनीहरूले गर्दाखेरि पनि 19 दिन लाग्यो नि त। इभन then तपाईँको त्यो पनि नेगोसिएट गर्नको लागि
यसपटक चाहिँ 4 घन्टामा कसरी सम्भव भयो?
त्यही त म पनि त्यही भनिरहेको छु। म त्योभन्दा पछाडिको हेर्नुभयो जस्तो मधेस आन्दोलनहरू पनि भए, त्यो आन्दोलनहरू पनि त तपाईँको यति छिटो भारतको नाकाबन्दीसहित भएको आन्दोलन पनि त 6 महिना पछि मात्रै त्यो एबोर्ट भयो नि त, हो।
हो,
त यो नेचर हेर्दाखेरि यो फास्टनेसको सिन्ड्रोम के हो, यो फास्टनेसको तपाईँको त्यो
तपाईँले देखेको सिन्ड्रोम के हो?
होइन, म त त्यही भन्दैछु। यो चिज तपाईँको अहिले मोस्ट अफ the ठाउँमा अघि मैले भन्दै थिएँ तपाईँलाई, अलिकति डाइभर्ट भयौँ हामी। 46 सालको घटनामा नेपालमा टायर बालेर आन्दोलन गर्ने टेन्डेन्सी थिएन। त्योभन्दा अगाडिको तपाईँको जति हुन्छ ढुङ्गा इँटा हान्ने, आगो लाउने त भेरी कम, तपाईँको एकदम कम थियो, यो पछाडि आएको हो। त त्यति बेला जब टेलिभिजन आयो, टेलिभिजनमा प्यालेस्टाइनमा हुने, इजरायल प्यालेस्टाइनमा हुने जुन चाहिँ त्यो प्रोटेस्टहरूमा चाहिँ टायर बालेको देखेपछि यहाँ लर्न गरेको हो भनेपछि यो त गर्ने हुँदो। अब अहिले पनि त टायर बाल्छ नि त, टायर is very, त्योभन्दा अगाडि थिएन तपाईँको टायर बाल्ने इन्सिडेन्ट्सहरू हुनु धेरै बुझ्नु।
अघि हामीले कुरा गऱ्यौँ नि, हजुर,
अब मैले भनेको यो चिजहरू पनि लर्न गरिएको हो कि
बङ्गलादेश, श्रीलङ्का र नेपाललाई, इन्डोनेसियालाई जोड्दाखेरि, रिसेन्टली इन्डोनेसियालाई जोड्दाखेरि हामी के कन्क्लुजनमा पुग्न सक्छौँ?
अझै इन्डोनेसिया पनि भन्नुहोस् रिसेन्ट। अब मैले भने नि त तपाईँको ग्लोबल अर्डर चेन्जिङ कन्टेक्स्टमा छ। हिजोको सुपर पावरहरू एउटालाई आफ्नो पोजिसनलाई कन्टेन गर्नुपर्ने बाध्यता छ, अर्को त्यो राइजिङ पावरको रूपमा अगाडि आइराखेको छ। अब करिब करिब यो सिचुएसन भनेको के हो भने तपाईँको कोल्ड वारको सिचुएसन जस्तो हो। रसिया सोभियत सङ्घ त्यति बेलाको तत्कालीन कम्युनिस्ट ब्लक चाहिँ पूर्वी युरोपदेखि लिएर वर्ल्डभरि, त्यति बेला तपाईँहरूलाई थाहा छैन होला के भन्थे थाहा छ, हामी त कलेजमा पढ्थ्यौँ, मस्कोमा पानी पर्दा नेपालमा छाता ओढ्नेदेखि होसियार भनेर लेखा हुन्थ्यो। त्यसको पोलिटिकल इन्साइट त के थियो थाहा थिएन, तर के भने के बुझिन्छ भने मस्कोमा चाहिँ पानी पऱ्यो, हिउँ परिरहेको छ, यहाँ चाहिँ ओभरकोट लाउँछ भन्थे।
हो,
अब के भनेको हो त? सर्टेन चिजहरू त अब त्यो कन्टेक्स्ट चेन्ज भयो होला, सिफ्ट भयो होला।
सिफ्ट भयो होला।
कसैले पनि यो सोच्नु बेकार हो कि हामी योबाट एकदमै अलुप छौँ, हाम्रो त्यो नन अलाइन उसले चाहिँ काम गरिराखेको छ।
हो, कहीँ न कतै त्यो भूराजनीति कहीँ न कतै, हजुर,
त त्यसको भू राजनीतिको असर त हुन्छ। तपाईँले यो बिचमा हेर्नुहोस् न, म त 96मा बोस्नियामा बसेँ, त्यति बेला त्यो कन्फ्लिक्ट बेला एकजना रिपोर्टर थिइन् क्रिस्टिना अमानपुर भन्ने, तपाईँहरूले पनि अब हेर्नुहुन्छ उनको होइन। मैले त 96मा त्यो छेउमा बोस्नियामा बम पड्किँदै गर्दा तपाईँको उनको रिपोर्टिङ गरिरहेको हुन्थ्यो। त्यति बेला त अहिले जस्तो चिजहरू पनि थिएन नि, टेक्नोलोजी। सिएनएनको हामीले त्यो बममा पड्किँदै त्यसले यसो गरेर हेलमेट सेलमेट लगाएर। अब मैले भनेको रिसेन्ट एउटा क्रिस्टिना अमानपुरको चाहिँ ऊ आएको छ, तपाईँको एउटा एसेसमेन्ट आएको छ, तपाईँहरूले जसले पनि हेर्न सक्छ अहिले त। त्यसमा उनले क्लियरली के भनेको छ भनेदेखि सिएनएनको हो, यति लामो कन्फ्लिक्टहरू तपाईँको वर्ल्डको कन्फ्लिक्टहरू जति पनि छ अथवा पावर स्ट्रगलहरूलाई त उसले त हेरे होला नि त होइन। अब उसको ओट सापट्टि लिने हो भने उसले के भनेको छ भने क्लियरली तपाईँको यो जुन चाहिँ नेपालमा रेजिम चेन्ज भयो, यो चाहिँ वर्ल्डमा जुन अहिले सुपर पावरको कन्टेक्स्टमा चाइना र अमेरिकाको कन्टेक्स्टको नतिजा हो भनेको छ उसले।
ओके, पावर स्ट्रगल हो
अब यो वर्ल्डमा जुन चाहिँ तपाईँको पावरको को सुपर पावर हुने होडबाजी छ त्यसको वान अफ the ऊ हो भनेर भनेको छ। अब तपाईँ त्यति लामो समय इन्टरनेसनल अफेयर्सदेखि लिएर त्यो तपाईँको कन्फ्लिक्टहरूको विषयमा गरेको मान्छेले केही न केही त स्टडी गरेरै भने होला। ऊ कसैको बहकाउमा एउटा पहिले हामी तपाईँ मार्क टलीको किताबहरू पढ्थ्यौँ। मार्क टली भन्ने बिबिसीको
भनेको भारत
करेस्पोन्डेन्स थिए, उनको थुप्रो किताबहरू छ, विशेष गरी यो रिजनको।
चाइना र अमेरिका बिचको जुन द्वन्द्वको परिणाम नेपालमा देखिएको हो भन्न सकिन्छ।
न म अब द्वन्द्वको परिणाम हो कि होइन भन्ने कुरा त भन्न सकिने कुरो भएन। अब अहिले त ठ्याक्कै कसरी भन्ने, तर मैले भने नि जब तपाईँको घाम लागेन भने त जाडो त हुन्छ। त हामी यति धेरै इकोसिस्टम छ हाम्रो बिचमा, अहिले त रिजनलिजमले मात्रै काम गरिरहेको छैन नि त।
अस्तिको जेनजी प्रोटेस्टमा तत्कालीन प्रधानमन्त्रीले हजुर
त उनले उनको मैले भनेको होइन, मैले तपाईँलाई खालि रेफरेन्स दिएको। उनले क्याटेगोरीले भनेको छ यो रेजिम चेन्जको पछाडि त्यसको हिसाब किताब छ। अब त्यो चिजलाई तपाईँले कति बाई गर्ने नगर्ने त्यो त अब अप टु भयो होइन। हामी होम ग्राउन्डमै यहाँ नै भएको हो त्यो नै भने स्पेस वर्ल्डमा हामी छौँ, एउटा फरक फरक प्रकारको ऊहरू छ, कम्पिटिसन्सहरू छ र त्योभन्दा पछाडि तपाईँले यो अब यसलाई भन्दाखेरि बढी हाइप गरेको जस्तो पनि हुन्छ, तर त्यो एलिमेन्ट तपाईँको त्यो तपाईँले यो बिचमा हेर्नुहोस् न, एउटा इन्टरभ्यू एकजना यो ग्रुप अफ the people जसले यो गरे, जेनजी भन्छौँ हामी, जो त्यो जेनेरेसनले भन्न त मैले भने हरेक जेनेरेसन जेनजी नै हो जसले चेन्जेस ल्याएको छ। मैले अनलाइन खबर या कतैमा आएको छ त उहाँको इन्टरभ्यू नै आएको छ, यङ भाइ हुनुहुन्छ, उहाँले भनेको छ, उहाँले के भन्नुभएको छ भने 8 सेप्टेम्बरमा हामीले चाहिँ प्रोटेस्ट गर्नुपर्छ भनेर आयो, जुन च्यानलमा जुन उसमा उहाँहरूले जुन चाहिँ मास मोबिलाइजेसन भइरहेको थियो। अहिले त सडकमा आउनु पर्दैन नि त, तपाईँको हरेकको हातमा डिस्कर्ड अथवा कुनै पनि च्यानलमा अहिले हामीले पनि त गर्छौँ नि त्यसको युज त।
विस्कर्णमाथि
जस्तो हाम्रो परिवारभित्रको अथवा हामीले चिने जानेको कुनै मान्छे बितेको कुरा अहिले हामीले कसैले सुनाउनु पर्दैन नि त, फेसबुकमा अथवा केहीमा हालिदिनुहुन्छ, सो यति बजे घाट आउनुहोस् हामी जान्छौँ। त्यो युज त सोसल मिडियाको सबैले गरिरहेछौँ। अब उहाँले भनेको कुरो पाउन सकिन्छ, मलाई त्यो नोटिसेबल लाग्यो हुनाले यङ भाइ इनर्जेटिक भाइले उहाँको कुराहरू राम्रो छ। उहाँले 8 सेप्टेम्बरमा हामीले चाहिँ प्रोटेस्ट गर्ने कुरा भयो, तर त्यो 8 सेप्टेम्बर भनेको डेट चाहिँ एनोनिमसबाट आयो भनेर भन्नुभएको छ। यो विकासले वा रामले वा श्यामले आफ्नो नामबाट 8 सेप्टेम्बर गरौँ है भनेको होइन त्यो। त त्यो एनोनिमस को हो त? Who is that anonymous? तपाईँ हो, म हो, अथवा त्यो he is sitting somewhere and looking at that. अब त्यो मलाई लाग्छ त्यो एनोनिमस उहाँले भनेर भनेको पार्टमा नगएर वा अरू यसका अरू फ्याक्टरहरूमा नगएर त्यो कहाँबाट आयो त? होम ग्रोन हो भने त कसैले भन्थ्यो होला। फेरि गभर्मेन्टले इन्टरभेन गरिराखेको च्यानलहरू पनि होइन, त्यो प्लेटफर्महरू पनि होइन। त्यो इन्टरभेन भएको छ अथवा रोकिएको छ, यसमा निगरानी भएको जस्तो छ भन्ने मलाई लाग्दैन। किनभने अहिले मात्रै हामी जो कम्प्युटरको जेनेरेसनको मान्छेहरू होइन अथवा जसले चाहिँ पछि मात्रै तपाईँको गऱ्यौँ, हामी त लेस युजर हो।
यहाँनिर कहीँ न कतै हजुर
त त्यो एनोनिमस कसैले प्रपोज गर्यो भन्नुको मतलब त्यसको पछाडि कसैले भेरिफाई गरेन नि त, who is this, why is proposing this it भनेर त त्यहाँभित्र त भएको छैन।
यो प्रश्न तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पनि उठाउनु भएको छ के, डिरेक्ट अथवा इन्डिरेक्टली उहाँले उठाउनु भएको छ कि त्यो प्रोटेस्टमा प्रहरीलाई गोली हान्ने आदेश मैले दिएको थिइनँ, एउटा त्यो शब्द बोल्नु भएको छ। अर्को चाहिँ त्यहाँ प्रहरीले प्रयोग गर्ने गोली मात्रै थिएन, प्रहरीले प्रयोग नगर्ने गोलीहरू पनि चलेको थियो र त्यो गोलीबाट मानिसहरूको मृत्यु भएको छ भन्ने कुरा उहाँले बोल्नु भएको छ। यसलाई कसरी हेर्नु भएको छ?
यो उहाँ आउट भइसकेपछि, अपदस्थ भइसकेपछिको होइन, अपदस्थै भन्नु पऱ्यो, जो दो he resign, तर जुन सर्कमस्टान्सेसमा उहाँले विलफुल्ली छोडेको देखिए पनि उहाँले सर्कमस्टान्सियल उसलाई उ गर्नको लागि
सेनाको दबावमा छोड्नु परेको जस्तो देखियो।
जुन चाहिँ मिडियाहरूमा आएको छ, अब अझ त के पनि आएको छ भने रेस्क्यु अर रिजाइन जस्तो, अब हो कि होइन त्यो थाहा छैन होइन, त्यसलाई मिडियाले हाइप गरे पनि हुनसक्छ, को सिचुएसनमा उनले रेस्क्यु छाने भन्ने जस्तो देखिन्छ।
हो। हो,
उहाँले यो स्टेटमेन्ट के को सन्दर्भमा दिनुभएको छ भने 23 गतेको सन्दर्भमा दिनुभएको छ। 23 गतेको जुन घटना उपक्रम अत्यन्त दुःखदायी, त्यसको कुनै हिसाबले पनि तपाईँको जो ऊहरू युवाहरू अथवा किशोरहरू देखिए त्यो पेनफुल छ, हरेकको लागि पेनफुल छ। इभन आजको टाइममा हामी के हेरिरहेको छौँ भने त कति दिनदेखि इजरायल र उसको बिचको जुन चाहिँ ऊ छ प्यालेस्टाइनको बिचको छ, त्यसमा त एभ्री डे त्यहाँ बच्चाहरूको हालतको त्यो ह्युमेनिटेरियन समस्या त्यो त तपाईँ म त हेर्नै सक्दिनँ त्यो।
प्यालेस्टाइन र इजरायल बिचको
त त्यसले त्यो फ्ल्यासब्याकले मान्छेलाई के गर्यो भने बढी ऊ बनाइदियो। यो पेनफुल घटना भयो। त्यसको किन भयो, कसरी भयो, हुन हुन्थ्यो हुँदैन थियो, अथवा त्यसको कुराहरू त अब तपाईँको नयाँ बनेको सरकारले
छानबिन गर्ला।
छानबिन प्रोब कमिटी गठन गरिसकेको छ, उनीहरूले गर्ला, त्यसको इन्टेन्सन पनि हेर्ला, अब कुन एक्सटेन्टसम्म हेर्छ। तपाईँ हामीले छलफल गरेकै कुराहरू पनि होला, त म आउँछु।
जस्तो केपी शर्मा ओलीले भने चाहिँ हजुर,
त उहाँले दिएको स्टेटमेन्ट 23 गतेको घटनाको सिलसिलामा हो। हामीले के बुझ्नुपर्छ भने 24 गते कुन टाइममा पछि मात्रै उहाँले जब रिजाइन गर्नुभयो, उहाँको as a government head of the government अथवा उहाँको जिम्मेवारीबाट उहाँ मुक्त हुनुहुन्छ। त्योभन्दा अगाडि त उहाँ त इन्क्युम्बेन्ट प्राइम मिनिस्टर नै हो नि। त्यो घटनाको सिलसिलामा उहाँले दिएको वक्तव्यलाई अफिसियल वक्तव्यको रूपमा हेर्नुपर्छ र उहाँसँग के मान्नुपर्छ भने अनलेस that is verify उहाँले गर्नुहोला, भोलि प्रोब कमिटीले उहाँलाई पनि त सोधपुछ गर्ला नि। त त्यति बेलासम्म उहाँसँग आफ्नै गभर्मेन्टभित्रको सेटअपहरूको सूचनाको अधिकार छ। उहाँले जे सूचना पाउनुहुन्छ त्यो अफिसियल हो भन्ने मानिन्छ। अन टप अफ that उहाँ जस्तो चतुर मान्छे, उहाँले त आफ्नै प्रकारको सिस्टमहरू पनि क्रिएट गर्नुभएको होला पार्टीभित्रकै पनि, किनकि अब पार्टीमा वा सरकारमा यस्तो प्रकारले चलाउनको लागि त उनीहरूको आफ्नै इन्टेलिजेन्स भन्नाले जुन चाहिँ पार्टीभित्रै पनि त त्यो इन्टेलिजेन्स एउटाले अर्कोमाथि त सूचनाहरू त राखिराखेको हुन्छ, सूचना अझ आसूचना भन्नुहोस्। त उहाँको भनाइलाई अहिले नै आउटराइटली हामीले उहाँले त्यो कुनै हिसाबले अहिले भन्दा उहाँले अफिसियल क्यापासिटीमा हुँदा पाएको सूचनाको आधारमा भनेको कुरा हो, किनभने त्यो 24 गते उहाँले रिजाइन गरे पछिको स्टेटमेन्ट भए तापनि उहाँले भनेको त त्यति बेलाको भने त त्यसलाई त how you take, त्यसको भेरिफिकेसन त बाँकी छ होइन, त्यसको पोलिटिकल मिनिङको हो होइन, तर उहाँले त एज अ गभर्मेन्ट हेडको रूपमा नै दिएको स्टेटमेन्टको रूपमा चाहिँ।
भदौ 23 गते जुन जेनजी प्रोटेस्टमा 19-20 जनाको मृत्यु भएको कुराहरू आयो, समाचारहरू आयो, त्यसको भोलिपल्ट त्यो दिन सुरक्षा निकायको कन्ट्रोलमा त्यो प्रोटेस्ट थियो भन्ने हामी देख्न सक्छौँ। भलै त्यहाँ गोली चलेको थियो, जेनजीका 20 जनाभन्दा बढी युवाहरूको मृत्यु भएको थियो, राज्यले दमन गरेको थियो, तर भोलिपल्ट पनि फेरि उत्तिकै सङ्ख्यामा त्योभन्दा धेरै सङ्ख्यामा युवाहरूको मृत्यु भएको कुराहरू न्युजहरू बाहिर आए। तर भोलिपल्ट के देखियो भने सुरक्षा निकाय र खास गरी नेपाल प्रहरीको अधिकांश प्रहरी युनिटहरू जलाइएका थिए। प्रहरीका युनिफर्महरू प्रोटेस्टमा सहभागीहरूले लगाएर, हैन, केही युवाहरूले लगाएको देखियो, हतियारहरू लुटिएको थियो, प्रहरीहरूले आत्मसमर्पण गरिरहेका थिए। भनेको प्रहरी बिचरा अवस्थामा थियो र यो एकैपटक देशभर भएको थियो। आगजनी र प्रहरी स्टेसनमा कब्जा एकैपटक भएको थियो। यो कसरी सम्भव हुन्छ?
तपाईँले एकदम राइटली मैले मेरो दिमागमा भएको प्रश्न उठाइदिनु भयो। म पनि यो सोचिरहेको छु। मैले भने अहिलेसम्म जति हरेक दिन हुन्छ नि त, होइन, हरेक दिन प्रोटेस्ट आन्दोलन त भइ नै राखेको हुन्छ कुनै न कुनै प्रकारको, कहिले चाहिँ एकदमै ठुलो प्रकारको हुन्छ, कहिले सानो प्रकारको हुन्छ। यो वाइप आउट गर्ने काम भएको छ कि पुलिस सिस्टमलाई। तपाईँलाई थाहा छ कि छैन, इभन पुलिसको हेडक्वार्टर्सहरू भनेको कहिले पनि हाम्रो विगतको जति पनि यो प्रकारको पब्लिक डिसअर्डरको अथवा तपाईँको यो क्राइसिस छ नि, यो क्राइसिसहरूमा त्यस्तो अवस्थाहरू कहिले हुँदैन थियो। इभन पुलिसको नेसनल पुलिस एकाडेमीमा पनि रातभरि तपाईँको एटेम्प्ट भएको छ, करिब 12-2 बजीसम्म एटेम्प्ट भएको छ। They try to get in. अब तपाईँको भ्यालीको अफिस त मैले भनेको ठुलो अफिस, सर्भिस डेलिभरी अफिसमा केही पिपुलको आक्रोश हुनसक्छ, बेग्लै कुरा भयो। पोलिटिकल इन्स्टिट्युसनहरू मुलुकको, राष्ट्रको जुन चाहिँ सबभन्दा ठुलो महत्त्वपूर्ण मानिन्छ, जस्तो पार्लियामेन्ट बिल्डिङ नै भयो अथवा प्रेसिडेन्टको प्यालेस घर भयो, वा तपाईँको यतातिर आएर सेन्ट्रल सेक्रेटरिएट जस्तो वेल सेक्योर्ड कुराहरूलाई पिपुलको एउटा अथवा सर्वोच्च अदालतै भन्नुहोस् हुनसक्छ। तर होल पुलिस 400भन्दा बढी युनिटहरू भनेर पुलिसले अहिले आँकडा दिइरहेछ।
हो।
त्यो त भूकम्पले पनि त्यति तबाही गरेको थिएन। तपाईँको मध्य क्षेत्रमा म हुँदा भूकम्पमा 235वटा मध्य क्षेत्रको मात्रै भएको थियो। त यो त के छ भने सिस्टमेटिकल्ली तपाईँको क्लिन्ज, एउटा सेक्युरिटीको एउटा वान अफ the apparatus जुन छ त्यसलाई क्लिन्ज गर्न खोजिएको छ। यो लेभलको एट्याक देखिएको थिएन। इभन तपाईँको माओइस्टको टाइममा पनि यो लेभलको ऊहरू त्यो लेभलको तपाईँको डिस्ट्रक्ट भएको थिएन। त यसको इन्डिकेसन के हो भन्ने मलाई पनि असाध्यै त्यो के छ, म त के देख्छु भने एउटा सिस्टम तपाईँको पुरै छ नि।
फेरि अर्को कस्तो देखियो भने प्रहरीले पुलिस स्टेसन छाडेर भाग्दै गर्दाखेरि अथवा कतिपय ठाउँमा त आत्मसमर्पण गरेको पनि देखियो, अरू सुरक्षा एजेन्सिजहरूले सपोर्ट गरेको पनि देखिएन नि।
अब त्यो चाहिँ आश्चर्यजनक कुरा नै भन्नुपर्छ, तपाईँको आश्चर्यजनक नै हो, किनभने ढुङ्गाको भर माटो, माटोको भर ढुङ्गा, यो कनेक्सनमा नै कुनै स्टेटको तपाईँको सेक्युरिटीको कन्सेप्ट चलेको हुन्छ। अहिले मलाई पनि लाग्यो तपाईँको स्ट्रान्डेड भए जस्तो लाग्यो। मलाई चाहिँ यसरी हेर्छु, अघिल्लो दिनको घटनाहरू जुन भयो, अघिल्लो दिनको असाध्यै त्यसको आफ्नो प्रकारको होला, जस्तो संसद भवनको स्याङ्सिटी वा त्यसको सुप्रिमेसी, त्यसको इम्पोर्टेन्सलाई बचाउनको लागि गरिएको घटना हो भनेर एक्सक्युज लिन त मिल्दैन, होइन? तर जे घटना भयो त्यो हुनु नै नहुने घटना भयो। नेपालको हिस्ट्रीमा कहिले पनि त्यो नभएको घटना थियो, अनप्रेसिडेन्टेड घटना छ। त त्यसको भोलिपल्ट मलाई के लाग्छ भने पुलिसले अलिकति आफूलाई उसमा राख्यो। मलाई मेरो विचारमा, तपाईँको मेरो विचारमा पुलिसलाई लाग्यो कि यो जे भयो त्यसको फ्रन्टको हामी हो, हाम्रो दायित्वले भयो, तर हाम्रो केही गल्ती पनि हुनसक्छ अथवा त्यो स्केलमा हाम्रो जाने थियो कि थिएन भन्ने भएपछि उसले आफूलाई केमा राख्यो त भन्नुहुन्छ भने, यदि उनीहरूले स्वत डिसिसन गरेको भने तपाईँको रिमोर्स भन्छ नि, अथवा म हात उठाइदिन्छु, आत्मसमर्पण गरेपछि त तपाईँको मार्न पाइँदैन नि त, वारमा त मार्न पाइँदैन। When you come with the white flag or when you surrender, हात उठाएपछि so you are not reacting towards the people भनेर त त्यो मेसेज त दिएको थियो नि त पुलिसले।
अघि तपाईँले रेजिम चेन्ज भन्दै हुनुहुन्थ्यो नि, यो रेजिम चेन्जमा सेनाको भूमिकालाई तपाईँले कसरी हेर्नु भएको छ?
त एउटा डायर क्राइसिसमा गएको अवस्थामा कसले हेर्ने भन्ने इन्स्टिट्युसन त त्यही नै हो, होइन? मोर इन्फर्मड सिचुएसनमा थिए कि उनीहरू, ताकि त्यो चिजमा इन्टरभेन गर्नु भनेको फर्दर चाहिँ अर्को तबाही, जुन तबाहीलाई थेग्न सकिँदैन भन्ने थियो होला। र म आउटराइटली उनीहरूलाई त्यसरी भन्न म चाहन्न। तर मलाई के लाग्छ भने उनीहरूको एसेसमेन्ट, इन्स्ट्यान्ट एसेसमेन्टहरूमा के लाग्यो होला, नत्र भने त स्वाभाविक रूपले तपाईँको रियाक्ट गर्छ नि त, त्यो रियाक्सन होला भन्छु म चाहिँ। अब अहिलेको हाम्रो सबैलाई धेरै नै इन्टरनेसनल एक्सपिरियन्सहरू पनि छ, इन्टरनेसनल पिस फोरमको एक्सपिरियन्सहरू पनि उनीहरूसँग छ। अब त्यो एक्सपिरियन्सहरूलाई यसमा राखेको हुनसक्छ वा पिपुलको तपाईँको याङ्स छ नि जुन।
त्यो तपाईँसँग पनि छ, त्यो तपाईँसँग पनि छ। तपाईँ अफगानिस्तानमा रहँदाखेरि जुन अफगानिस्तानमा द्वन्द्व भयो त्यति बेला तपाईँ on the behalf of UN police त्यहाँ हुनुहुन्थ्यो र त्यहाँका गृहमन्त्रीको एडभाइजरको रूपमा तपाईँले त्यहाँ काम गर्नुभयो। त्यहाँका गृहमन्त्रीलाई तपाईँले पोलिटिकल एडभाइस गर्नुहुन्थ्यो। के थियो त्यहाँको सिचुएसन, त्यहाँको द्वन्द्व समाधान गर्नुलाई तपाईँले गरेको भूमिका र नेपालमा के हुनुपर्छ?
अफगानिस्तान के हो भने जब सुपर पावरहरू कोलाइड गर्छन् कोलिजनमा उनीहरूको ठुलो स्ट्राटेजिक इन्ट्रेस्टको लागि त्यो कन्ट्रीको, तर इन्टर्नल फ्याक्टरहरू फेरि त्यत्तिकै प्रिभेल हुन्छ र रिजनल फ्याक्टरहरू पनि त्यत्तिकै हुन्छ। पाकिस्तानको रोल होला वा भन्नुहोस् तपाईँले इरानको रोल होला वा भन्नुहोस् उतापट्टि जुन चाहिँ उज्बेकिस्तान छ, तुर्कमेनिस्तान छ, त्यो ऊहरूको रोल होला, डेफिनेटली रिजनल रोल रहन्छ। तर सुपर पावरले जब प्लेग्राउन्ड बनाउँछ, बनाएपछि त्यो भार थेग्ने क्षमता कमजोर गरिब राष्ट्रहरूलाई चाहिँ निकै महँगो पर्छ। त्यसै भएर तपाईँले ली क्वान युले भनेको त्यही हो भन्छ नि मान्छेले, अहिले त यो निकै चल्छ। यो तपाईँको 1973मा ली क्वान you चाहिँ अमेरिकन प्रेसिडेन्ट निक्सनको डिनर उसमा गर्दाखेरि उसले भनेको कुरा हो। त्यो चाहिँ सिङ्गापुर साउथ एसियाको एकदम टुप्पामा छ, सानो स्ट्राटेजिक देश हो। र हामीले के थाहा हुनुपर्छ भनेको छ उसले कि दुईवटा हात्ती लडे भने त्यहाँ यदि मुसा छ भने, यदि मुसाले स्किल जानेन आफूलाई बचाउन भने हाम्रो हालत मुसा जस्तो हो। We must know the art of surviving. अब त्यही कुरा तपाईँको अफगानिस्तानको त धेरै नै डिभास्टेसन्सको कुराहरू छ। अब मलाई तपाईँले एक्सपिरियन्सतिर लानुभयो फेरि कुनै चिज, मेरो त्यो इन्टरप्रेटरले मलाई त्यो अफगानी नै थियो मिटिङहरूमा, उसले भन्थ्यो देवेन्द्र हामी त बन्दुक पड्केन भने, बम पड्केन भने, आज 40 जना सुसाइडल एट्याकमा मरेन भने त्यो थ्रिलै हुँदैन लाइफ, हामीले त नर्मल लाइफ चाहिएको छैन भन्थ्यो उसले। हामी नर्मल लाइफमा इन्जोय गर्दैनौँ केही न केही। आज किन भएन, के भएन हाम्रो, म जन्मेदेखि नै यही देखिरहेको छु।
हस्, thank you so much.
अब हामी एउटा सहअस्तित्वको दिशामा उन्मुख हुन सकौँ कामना गर्ने हो।
हजुर,
र त्यो जो यो सिलसिलामा जसले आफ्नो अमूल्य जीवन गुमाउनु भयो, अझ विशेष गरी त्यो जुन चाहिँ हुनु नपर्ने घटनाहरू भए त्यो उहाँहरूको लागि र ल इन्फोर्समेन्टको लागि खटिएको मान्छेहरूको पनि त ज्यान गयो। म दुईचोटि रोएँ जुन दिन यहाँ घटना भयो बच्चाहरू, भोलिपल्ट सिंहदरबार जल्दा, त्यो मलाई मात्रै होइन रहेछ। 85 वर्षको पूर्व सचिव हुनुहुन्छ उहाँ, 4 दिनसम्म उसमा गइसक्नु भएको छ डिप्रेसन, रुँदै हुनुहुन्थ्यो। के भएको यो इमोसन्सको भ्यालुहरू छैन, हामी बुझ्छौँ होइन, जब तपाईँको उसमा जान्छ। तर धेरै दुख्दायक हाम्रो अगाडिको बाटो हामीले एकदमै तपाईँको संयमित र तपाईँको भएन भने एकपछि अर्को वेराज एउटा कोर्स समात्यो। अब त्यसको लागि हामीले कोर्स समात्नलाई जुन म्यानोभर गरियो प्रेसिडेन्टबाट र उहाँले कमान्ड गर्ने सेनाबाट, त्यसलाई हामीले अहिलेको अवस्थामा कि त्यसपछि त्योभन्दा फर्दर गएको भए के हुन्थ्यो भन्ने त हामी अनुमान गर्न सक्दैनौँ। त्यसले गर्दा यो होल सिनारियोभित्र हेरेर हामीले अत्यन्तै संयमित प्रकारको, हामीसँग सोभरेन मुलुक छ, सोभरेन मुलुक छ
अहिलेसम्म बाँचिरहेको छ देश,
अहिले, हामीले देख्दा छ,
देख्दा छ, तर भित्रभित्र रोग लागिरहेको छ।
सोभरेन मुलुक आजसम्म छ, हाम्रो इन्डिपेन्डेन्ट पनि छ। अब यसलाई एउटै सिभिल वारमा नजाओस्
तपाईँलाई सर चिन्ता हुन्छ कि सोभरेन्ट कहिलेसम्म भन्ने हामी चिन्ता गर्न त्यो स्टेजमा हामी पुगिसकेका हौँ।
नहोला, हाम्रो आफ्नो लामो इतिहास छ, हामी आफै पनि ऊ हो। तर कतिपय देशहरूको यस्तो आफै आफ्नो कारणले, अरूको कारणले, अरूको इन्ट्रेस्टले सर्भ गर्दा गर्दै तपाईँको थाहा नै हुँदैन कतिपय बेलामा तपाईँको त्यो थेग्ने क्यापासिटी घट्दै जान्छ। यो मैले बारम्बार हो, मलाई यो तपाईँको मेरो चिन्ता, म एज अ व्यक्ति, एज अ सिटिजन, यो अलिकति एस्कालेट भएर यो धेरै टाइममा यो ड्युमा डेभलप भएको भएदेखि यति धेरै हुने अवस्था थिएन।
देशको इम्युनिटी अलिक कम हुँदै गइरहेको छ,
त्यो तपाईँ हेर्नुहोस् न, यो वर्ल्डको रेजिम चेन्जहरूको हिस्ट्रीमै हेर्नुहोस् यो। तर त्यसलाई एटलिस्ट एउटा ठाउँमा फेरि ल्याएर ऊ त गर्यो नि त, रोकियो नि तपाईँको। यो त
एउटा ट्र्याकमा छ अझै पनि।
ट्र्याकमा पनि नभनौँ, अहिले ट्र्याकमा छैन। तपाईँको एउटा स्टपेज, अगाडिको बाटो तपाईँको एकदमै रफ छ, भत्किएको छ। अब तपाईँले बाटो बनाउँदै जाने मात्रै त होल जसरी अब तपाईँले ठुलो पिक्चरमा हेर्दा यो तपाईँ र मेरो लाइफ त चलेकै छ, हामी we are in a very fine place, अहिले क्यामेरा लिएर बसिरहेछौँ। तर जब सिचुएसनहरू डेटेरिएट हुन्छ, त्यो डेटेरिएसन यस्तो ऱ्यापिडमा जान्छ कहिलेकाहीँ कि हामीले अनुमानै गर्न सक्दैनौँ, जसरी यो एस्कालेट भयो। तर यसको पछाडि जेन्युन कजहरू उनीहरूले गरेको त्यो भ्रष्टाचारको मेन भ्रष्टाचारले नै यो स्थितिमा पुर्याइदिएको हो नि त हिजो। त्यो चिजलाई त बारम्बार न त तपाईँको त्यो चेन्जेसको चाहना अथवा अर्को जेनेरेसनलाई लिएर आउने चाहना पनि। अब हामी 72को संविधान 10 वर्ष भयो, अब अर्को संविधान हामीले जाने होला मोस्ट प्रोबब्ली, किनभने त्यो प्रकारको ऊहरू देखिन्छ अथवा त्यो मुड त त्यता गएको देखिन्छ नि, आठौँ होला। त हामी रिपिटेडली त्यो चिजहरूमा गइरहेको छौँ। मैले पहिलेदेखि भनेको, म त्यो क्वेसन पनि त्यही सोध्थेँ, कतिवटा हो चाहिने, कति हाम्रो एपेटाइट भरिने के चिजले हो? Are we rational enough to know that यति धेरै फ्याक्टर हुन्छ। अब मोस्ट प्रोबब्ली जसले ब्यानर उठायो उनीहरू त यङ एसपिरेसन भएको हो, उनीहरूलाई उनीहरूको त्यो गाइडेन्स, त्यही भएर कहिलेकाहीँ राम्रो लिडरहरू चाहिन्छ भन्ने कारणै त्यही हो।
Thank you so much. Thanks.